भएको, हिम्मत पनि भएको नेता केशव स्थापित उहाँ पनि हाम्रो माझमा आज हुनुहुन्छ। हामीसँग थुप्रो साथीहरू हुनुहुन्छ यहाँ। मैले धेरै भनिरहनु पर्ला जस्तो लाग्दैन, यहाँ अगाडि मूर्धन्य मूर्धन्य बसिराख्नु भएको छ। अग्नि खरेलजी कानुन मन्त्री, उहाँले कानुनको किताब पल्टाउनु पर्दैन, मुखैले भनिदिएपछि सबै खडा भयो भन्नै पर्दैन। देवराज घिमिरेजी यो मेची अञ्चल बनाउने, मेची अञ्चल चार जिल्ला, चारै जिल्ला लाल किल्ला भनेर हामीले नारा लाउने उहाँकै कमाइ हो। उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ जहाँ हामीले त्यसरी अगाडि बढ्छौँ। अब हाम्रो साथमा महिला नेत्री हुनुहुन्छ सुमित्राजी, अरू थुप्रो साथीहरू हुनुहुन्छ यहाँ, सुमित्रा भण्डारीजी, सबै साथीहरू, थुप्रो साथीहरू हुनुहुन्छ। अब अरू थुप्रो साथीहरू मैले धेरै भनिरहनु परेन, यता उद्यमी व्यवसायी साथीहरू हुनुहुन्छ। तर अहिले यति बेला हाम्रो अगाडि मुख्य आकर्षणका रूपमा हुनुहुन्छ दमक नगर पहिले पनि चलाइसकेर अनुभव हासिल गरिसकेका, त्यस बेलाभन्दा अब परिवर्तित सन्दर्भमा स्थानीय तहको सरकारको रूपमा, नगर सरकारको रूपमा कसरी चलाउनु पर्छ भनेर धेरै वर्षदेखि गोत लिएर विचार गरेर ज्योतिषी बुढाले चिना लेख्दा जस्तो गोत लिएर यो दमक नगरपालिकाको चिना लेखेर बसिरहनुभएका रोमनाथ ओली, जोसँग पुरानो अनुभव छ, धेरै अनुभव छ उहाँ त्यस्ता व्यक्ति। विद्यार्थी पढाउने, विद्वान बनाउने, देश कसरी बनाउनु पर्छ भन्ने सिद्धान्त सिकाउने गुरुआमा यसपल्ट उपमेयरको उम्मेद्वार हुनुहुन्छ गीता अधिकारीजी। उहाँले धेरै विद्यार्थीलाई पढाउनु भयो, धेरैलाई योग्य बनाउनु भयो, धेरै डाक्टर इन्जिनियर छन् उहाँका विद्यार्थीहरू, विज्ञ छन्, ठुल्ठुला तह ओहदामा पुगेका छन्। अब उहाँ नगर बनाउने टिममा सामेल हुन्छु भनेर एकपट्टिको जुवा थम्ने, आधा आकाश उचाल्ने, आधा धरती सिँगार्ने त्यो जिम्मा लिएर उहाँ नगर बनाउने, दमक बनाउने योजनाका साथ आउनुभयो छ यस देशमा। त्यो नगरहरू कसैले हेरेन भने एमाले छ। अस्ति एउटा विवाहको चित्र आएछ, फोटो, विवाहको फोटो आएछ, दुलैले दुलालाई स्वयंवर गर्दै रहेछन्, तल लेखेको रहेछ, अहिले उमेरमा माया गर प्रिय, बुढेसकाललाई त एमाले छँदैछ। के लेखेको रहेछ? बिहे गर्दै गर्दादेखि पनि मान्छेले बुढेसकालको बारेमा सोध्दो रहेछ, बुढेसकाललाई एमाले। अब म सबै दाजुभाइ दिदीबहिनीहरूलाई बुढेसकाल त लाग्छ, ढुक्क भए हुन्छ, नेकपा एमाले छ। 48 सालमा म उम्मेदवार भएर यस ठाउँमा आएँ। 48 सालमा म उम्मेदवार भएर यहाँ आउँदा दमकको 13 नम्बर हाइवेको छेउमा पेट्रोमेक्स बालेर बेलुका हामीले कार्यक्रम सुरु गरेका थियौँ, कार्यक्रम गरेका थियौँ। बिजुली आएको थिएन, दमकमा बिजुली थिएन। अहिले दमकमा बिजुली नभएको ठाउँ छैन होला, छ भने तुरन्त पुग्छ बिजुली। हामीलाई बिजुलीका पोलका सपनाहरू थिए, ट्रान्सफर्मरका सपनाहरू थिए, बाटा ग्राभल र पिच गर्ने सपनाहरू थिए। यी बाटाहरू ग्राभल गर्ने पिच गर्ने सबै ठेक्का लागिसक्यो। तपाईँहरूलाई सम्झना होला, थाहा होला, याद होला, भइसक्यो। बाटा चौडा पुगेन भन्नुहुन्छ भने चौडा जति चाहिन्छ गरौँ न, हाम्रै जमिन हो, हाम्रै बाटा, जति चाहिन्छ गरौँ। आँखाबाट संसार कस्तो देखिन्छ, दमक कस्तो देखिन्छ, त्यो मूर्तिका टुप्पामा गएर हेर्न सकिन्छ। त्यो कुरा हामीले के विकास गर्दैछौँ, कसरी गर्दैछौँ, त्यो हेर्न सकिन्छ त्यहाँ गएर। ज्येष्ठ नागरिकहरूलाई, बुढापाकाहरूलाई अलिकति कस्तो कस्तो लाग्ला, जवान त जालान 543 कसरी चढ्ने भन्ने, लेफ्टले लान्छ, लेफ्टले केही टेक्दैन लिफ्टले दिन्छ। बुढापाकाहरूलाई पनि लिफ्टबाट सर माथि पुर्याएर वृद्धका आँखाबाट संसार हेर्ने त्यो समय हामीले त्यसले अघि नै उहाँले भनिसक्नुभयो, 5 पर्यटक यहाँ आउने हामीले अनुमान गरेका छौँ। संसारको सबभन्दा अल्गो, सबभन्दा ठुलो बुद्ध मूर्ति भनेपछि एउटा आकर्षण हो। अब यो ठाउँ एउटा बुद्ध सर्किटको हो। बुद्ध उहिले यो बाटो हिँडेका थिए, यहाँ बसेका थिए, यहाँ बास बसेका थिए, यहाँ प्रवचन दिएका थिए यस ठाउँमा। समय क्रममा त्यो इतिहास अलिकति मेटियो। अब त्यो मेटिएको इतिहासलाई फेरि हामी धोई पखाली गरेर फेरि उठिरहन्छौँ, त्यो इतिहास फेरि हाम्रो ठाउँ ओरतिर परतिर नदीहरू हुन्छन्, तर नदी नियन्त्रित हुन्छ। हिजो मैले रतुवाको पाता फर्काउँछु भन्यो भनेर धेरै कराए, हेर्दै जाऊ पाता फर्केर कसरी हिँड्छ रतुवा त्यो बताउँछु। खोलामा पुल हाल्छौँ भन्दाखेरि धेरैले गिज्याएका थिए हामीलाई। मावाको पुल गाडी लिएर, मोटरसाइकल लिएर, साइकल लिएर अर्को वर्षदेखि तर्नमा तिनीहरूलाई आमन्त्रण गर्छु। मावाको पुल दमकबाट सरर मधुमल्ला, मधुमल्लाबाट सरर दमक। जिस्क्याउनेहरूलाई हाम्रो जवाब पुलबाट। यतापट्टि अर्को पुल रतुवामा उता सिमलेतिर जाने, त्यहाँ पनि पुल। उतापट्टि तल आमबाडीबाट पारी इटारातिर जाने पुल, त्योभन्दा तल 19बाट ठ्याक्कै इटारा निस्किने पुल, यता पूर्वपट्टि सेतुमारीबाट पालुवाटार निस्किने पुल। अरू पार्टीका कार्यकर्ता नेताहरू रिङ्गाटा लागेर यो बाटोमा यस बाटोको शिलान्यास गरिएछ, अर्को बाटोको शिलान्यास गरिएछ, अर्को बाटोको शिलान्यास गरिएछ। यहाँको कृषिको आधुनिकीकरण हामी गर्दैछौँ, यहाँ व्यापार बढाउँदैछौँ। अघि कुरामा ढिलो गर्न सकिँदैन, त्यस कामलाई ढिलो गर्न सकिँदैन, देश बनाउने कामलाई अगाडि बढाउँ। यो नगरलाई हामी एउटा उत्कृष्ट नगरको रूपमा यसपछि यस स्थानीय तहको निर्वाचनपछि दमकको समग्र विकासको गुरु योजना तयार गरेर, दमकको समग्र विकासको गुरु योजना तयार गरेर नदी नियन्त्रण, चक्रपथ, बाटाहरू, विद्युत, बिजुली लगायतका कुराहरू, उद्योग कहाँ, पर्यटकीय र धार्मिक स्थल कहाँ, सभा भवन कहाँ, मनोरञ्जन स्थल कहाँ र यसका कृषि जन्य ठाउँहरू र कसरी कसरी यसलाई अगाडि बढाउने त्यसको गुरु योजना तयार गरेर अगाडि बढिन्छ। 10 वर्षमा म युवाहरूलाई भन्न चाहन्छु, 10 वर्ष एमाले चलाउँदा विदेश तपाईँको कोही गएको छ अहिले भने फर्केर आउँदा दमक चिन्दैन, युरोप अमेरिकै पुगेछ कि भन्दा अगाडि त्यहाँ पुग्छ दमक। गर्नुभएको छ, उहाँहरूलाई स्वागत भन्न चाहन्छु। ज्येष्ठ नागरिक सबै समेतलाई सुस्वास्थ्य दीर्घायुको शुभकामना, सबै साथीहरूलाई धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। हाम्रा थुप्रो प्रोग्रामहरू छन्। अब तपाईँहरूलाई मैले धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। तपाईँहरूसँग भेट भयो, तपाईँहरूसँग भेट भएपछि मलाई माइत आए जस्तो अत्यन्त खुसी लाग्छ। त्यसकारण म तपाईँहरूसँग आउँदा भाषण होइन, म कुरा गर्छु, भाषणभन्दा कुरा हुन्छ। म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु, धेरै धेरै धन्यवाद। विकास निर्माणका कामहरूलाई अगाडि बढाउनु भयो। तपाईँ हामीले किन भोट दिएछौँ भन्ने पार्नु भएन, भ्रष्टाचार गर्नु भएन, हामीले भोट दिएर शिर निहुराउनु परेन, नराम्रो काम गरे भन्न परेन। उहाँहरूले राम्रो काम गर्नुभयो, उहाँहरूसँग अनुभव छ। अब नयाँ उत्साह, पुराना अनुभव मिलाएर हामी यसपल्ट नयाँ उपमेयरका उम्मेद्वार गीता अधिकारीजी, उहाँ क्याम्पसमा पढाउनुहुन्थ्यो, क्याम्पस चिफ, क्याम्पस भनेको प्राध्यापक, जे होस् विद्यार्थीहरू पढाउनुहुन्थ्यो, धेरैलाई विद्वान बनाउनु भयो, कसरी देश बनाउने, कसरी अगाडि बढ्ने, अब नगर बनाउने काममा उहाँ नयाँ उत्साहका साथ आउनुभएको छ। महिला दिदीबहिनीहरूको साथ सहयोग महिला दिदीबहिनीहरूको प्रोत्साहनमा नगर बनाउने कुरामा उत्साहित ढङ्गले लाग्नुभएको छ र केही दृष्टिकोणहरू उहाँहरूले बनाउनु भएको छ। नेकपा एमालेका नीतिहरू मैले भनिरहनु पर्दैन। ससाना बालबालिकाहरूलाई कसरी हुर्काउने, कसरी पढाउने, कसरी बढाउनेदेखि लिएर तिनलाई योग्य नागरिक कसरी बनाउने देखि लिएर युवाहरूका निम्ति शिक्षा, स्वास्थ्य, खेलकुदका क्षेत्रमा कसरी विकास गर्ने, त्यहाँदेखि लिएर ज्येष्ठ नागरिकहरू जो अशक्त छन्, जो बेसहारा छन् अथवा अशक्त अवस्थामा पुगेका छन्, वृद्ध अवस्थामा पुगेका छन्, उनीहरूको हेरविचार कसरी गर्ने, त्यो कुरा पनि नेकपा एमालेलाई थाहा छ र नेकपा एमालेका नीतिहरू छन् त्यसमा।
अनि कहाँ जान्छन् उनीहरू? तर उम्किन खोजिरहेको छ। नेकपा एमाले जोड दिएर देशलाई अगाडि बढाउने कुरामा प्रतिबद्ध रहेर देशलाई अल्मलिन नदिन, भ्रमबाट मुक्त गर्न, अगाडि बढाउन जोड दिएको छ। त्यसकारण यो सबै भएको छ।